त्यो हामी युद्धको बेलामा जनसेना भन्थ्यौँ, सङ्गठनको मुख्य रूप भनेको फौज हो भनेर भन्थ्यौँ। जनवादी क्रान्तिकालमा सङ्घर्षको मुख्य रूप युद्ध भन्थ्यौँ। हामीसँग शक्ति थोरै भए पनि जनतामा विश्वास गरेर हामी अगाडि बढ्थ्यौँ। अहिले फेरि एकचोटि हामी सबैले सोच्नुपर्ने बेला भएको छ। अहिले त हामी सङ्गठनको मुख्य रूप सेना भन्ने ठाउँमा छैनौँ, सङ्घर्षको मुख्य रूप युद्ध भन्नेमा पनि छैनौँ। हामी सदन, सडक र सरकारका सबै मोर्चाबाट सङ्घर्ष गर्ने शान्तिपूर्ण ढङ्गले भन्नेमा छौँ। हामी अहिले आइटी प्रयोग गर्नेमा पनि हामीले अब एउटा आइटी सेना, एउटा विशाल फौज हामीले तयार गर्न सकिन्छ, तयार गर्नुपर्ने नै भयो। पार्टीलाई सुदृढ गर्ने, विस्तार गर्ने र नयाँ आवश्यकतासँग लड्न सक्ने बनाउनको लागि विशाल आइटी आर्मी चाहिँ हामीलाई चाहियो। यो हामीले र कम्युनिस्टहरूले मात्रै सक्ने कुरा हो, अरू बुर्जुवाले नसक्ने कुरा हो। लाखौँ जनतालाई गोलबन्द गरेर त्यस्तो फौज तयार पार्ने कुरा कम्युनिस्टहरूले, देशको माया गर्ने परिवर्तनका पक्षधरहरूले नै गर्न सक्ने कुरा हो।